खेलाडी साथीहरू तर विभिन्न ढङ्गबाट प्रतिकूलताहरूसँग जुझ्दै हाम्रो देशको अवस्था, यहाँको खास गरी भौगोलिक अवस्था, आर्थिक अवस्था, हाम्रो समाजको चेतना, हामी आफै हुर्किएको बढेको घर परिवारको चेतनाले हामीलाई खेलको महत्त्वलाई राम्रो गरी बुझ्ने, बुझाउने र त्यस दिशामा अगाडि जाने कुरामा धेरै सहयोग गर्दैन। तर बितेका केही दिनहरू यता खेलले राष्ट्रियतालाई विकास गर्न सक्छ, खेलले जात जातिहरू बिचको एकतालाई अझ मजबुत बनाउन सक्छ, विभिन्न भाषा, विभिन्न धर्म, विभिन्न संस्कार संस्कृतिका विभेदहरूलाई एकता र भावनामा गाँस्न सक्छ र खेलको माध्यमबाट राष्ट्रलाई चिनाउन सकिन्छ र खेलको माध्यमबाट प्रतिभाहरूको विकास गर्न सकिन्छ भन्ने कुराको आधारमा खेलले दिन प्रतिदिन प्रगति गर्दै आइरहेको छ। यो प्रगति गर्ने कुरामा राष्ट्रिय खेलकुद परिषद र नेपाल सरकार, त्यसमा पनि खेलकुद मन्त्रालयले आशा गरिएको भूमिका निर्वाह गर्ने कुराहरूमा प्रतिस्पर्धा गरिरहेको छ, कोसिस गरिरहेको छ। तथापि यसले सबै क्षेत्रका खेलाडीहरूका यो पक्षलाई समेटेर अगाडि लाने कुराहरूमा अझै धेरै कामहरू गर्नु बाँकी छ। खेलको क्षेत्रमा गरिने प्रगतिले राष्ट्रलाई चिनाउँछ, राष्ट्रका सम्पूर्ण गतिविधिहरूमा अनुशासन सिकाउँछ, उद्देश्य बोकेर अगाडि बढेको खण्डमा सफलता हासिल गर्न सकिन्छ, उद्देश्यप्रति इमान्दार र अनुशासित भएर लागिरहनुपर्छ भन्ने कुरा शिक्षा खेलबाट हामीले पाइरहेका छौँ। नेपाल भौगोलिक रूपबाट हिमाल, पहाड र तराईले बनेको विभिन्न खालको हावापानी भएको एउटा सुन्दर र रमणीय मुलुक हो। यो देशमा विभिन्न खालका खेलहरू, हिमालमा खेलिने स्केटिङदेखि लिएर विभिन्न खालका ट्रेकिङका खेलहरू आदिले विश्वलाई आकर्षित गर्न सक्छ र विश्वलाई नमुना दिन सक्छ। पहाडमा खेलिने विभिन्न खालका खेलहरूको विकास हुँदैछ, त्यसले पहाडलाई आकर्षित गर्न सक्छ। तराईमा खेल्ने खेलहरू जसले भूभागमा पाइने पानीको सतहमा खेल्ने खेलदेखि लिएर हाम्रा खोला नालामा गरिने कतिपय जोखिमयुक्त खालका खेलहरूका उदाहरणहरू बन्दै आइरहेको छ। यसको माध्यमबाट हामीले खेल टुरिज्म विकास गर्न सक्छौँ, स्पोर्ट टुरिज्मको माध्यमबाट राष्ट्रको आय आर्जन गर्न सक्छौँ।